हेलो नमस्कार सबैजनालाई, म रञ्जन दास फेरि उपस्थित भएको छु। सो म अहिले दास धर्मशाला, सो म अहिले कथपनिया धर्मशालाको मेन गेटमा छु। सो नेपाल कथपनिया सेवा समाज यहाँ हेर्न सक्नुहुन्छ। सो भोलिको लागि तयारी पुरा भएको छ। सो यहाँ हेर्नुहुन्छ, यो धर्मशालालाई पनि सजाएको छ यसरी राम्रोसँग। अगाडि हाम्रो स्टेज पनि बनाएको छ। भोलिको अधिवेशनको लागि हामी पूर्णतः रेडी छौँ। हाम्रो स्वयंसेवकदेखि लिएर समितिहरूदेखि लिएर हाम्रो सबै कुराहरू जस्तै खानादेखि लिएर अनि के अरे वासस्थानदेखि लिएर सबै कुरा रेडी छ। सो उहाँ हुनुहुन्छ हाम्रो सञ्जीव दाई, के के रेडी छ अलिक भनिदिनु पर्यो यसमा।
ट्राफिक म्यानेजमेन्ट सबै चिजको रेडी छ अहिले हाम्रो यहाँ। सबैजनाको आउनुहोस्, सबैजनाहरू यहाँ सबै चिज रेडी छ।
सो सम्पूर्ण दास नेपालभरिकै दास होइन, नेपालभरिकै कथपनिया जतिजना हुनुहुन्छ सबैजना आउनु होला। हाम्रो एक्सपेक्टेसन छ म्याक्सिमम् जति आउनु सक्नुहुन्छ त्यति नै हाम्रो तयारी छ। त्यही हिसाबले यो एउटा रियली व्रतको लागि रियली गौरवको कुरा हो।
हाम्रो बर्तको लागि गौरवको कुरो हो। यो पहिलोचोटि भइरहेछ बर्थमा, फर्स्ट
फर्स्ट टाइम होइन यो। र तेस्रो अधिवेशन नेपाल कथपनिया सेवा समाजको तेस्रो महाधिवेशन सर्लाही बरहतवामा हुनु भनेको एउटा गौरवको कुरा हो।
सर्लाही बर्थमा भइरहेछ।
म सम्पूर्ण व्रतवासी तथा कथपनिया जति पनि व्यापारी चाहिँ जो सम्पूर्ण व्यापारीलाई पनि सम्पूर्ण गेस्टहरूलाई स्वागत गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। सो यो हाम्रो स्टेज हो होइन, यो हाम्रो ठुलो स्टेज छ अगाडिको। यो हाम्रो स्टेज छ, भोलिको प्रोग्राम यहीँ हुनेछ। सो जहाँ पनि जो जहाँ नेपालभरि छरिएका सम्पूर्ण कथपनिया ज्यूलाई यहीँ भिडियो मार्फत सम्पूर्ण तयारी भएको सूचना दिन चाहन्छु। सबै कुरा व्यवस्था छ यहाँ, बास बस्नको लागि दिएर खानाको लागि लिएर one of best of the बेस्टको व्यवस्था छ। यो हाम्रो जति पनि टेन्ट हाउस छ सब हाम्रो ऋतिक भाइ। सो यो स्टेज छ हाम्रो Ritik, one of the best organizer होइन, इभेन्ट अर्गनाइजर। सो हाम्रो भाइ ऋतिक इभेन्ट अर्गनाइज गर्न one of the best person at Bharatpur. So यो जियान पार्टी प्यालेस पनि बुक भएको छ, one of beautiful place. So सम्पूर्णलाई अन्तिममा सबै तयारी कम्प्लिट भएको छ अधिवेशनको लागि। नेपाल कथपनिया सेवा समाजको तेस्रो महाधिवेशन सर्लाही जिल्लामा हुन गइरहेको छ, बरहतवा नगरपालिका। र सबैजनालाई आउनु हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।